दागबत्तीले सल्काएको आगोको ज्वालामा विलीन हुँदै स्वर्गको प्रवेशद्वारमा ठिङ्ग उभिँदै गर्दा तिम्रो त्यो चित्कार मेरो स्मृतिमा रहिरह्यो। जब म स्वर्गको बाटोमा अगाडि बढ्थेँ, त्यो चित्कार मेरो कानमा ठूलो ठूलो हुँदै जान्थ्यो। फेरि सम्झन्थे त्यो न्यानो काख, स्मृतिमा रमाउने नयन, कमला मसुर हातका पन्जा, कसिलो छाती, सुख दुःख र प्रेरणा सबैको सङ्गम थियौ तिमी। मेरो सास, मेरो प्राण, मेरो आत्मा सबैको अन्तिम स्वाद तिमीलाई दिएर म मृत्यु संसारमा विलीन भएँ। के विलीन मात्र मेरो अन्तिम क्षण हो त? प्रश्न आइरह्यो। अनि लाग्यो केही गर्न नसके पनि कम्तीमा एउटा चिठी त लेख्नुपर्छ। त्यो तिम्रो चित्कारसँगै मेरो मस्तिष्क कुण्डले एउटा चिठी लेख्न निर्णय लियो। त्यो जिउँदो संसारका मान्छेहरूले इमेल, जिमेल, फेसबुक, म्यासेन्जर, भाइबरको जमानामा चिठी पो भन्लान् कि भन्ने पनि डर छ मलाई। तर यो मृत्यु संसारमा भर्खरै प्रवेश भएको हुनाले त्यस्तो आधुनिकतासँग साक्षात्कार हुन पाएको छैन। त्यसैले मैले जानेको एउटा चिठी मार्फत म तिमीलाई यति शब्द लेख्ने आँट गरेको छु। मन परे खाम खोलेर पढ्नु, नपरे फिर्ता गर्नु है माया। प्रिय सिर्जना, जब म मृत्यु संसारको यो टापुमा आएँ, सुरुमै मलाई स्वागत गर्न हाम्रो भाइ आएको थियो। उसले एउटा टापुमा लिएर गयो। त्यहाँको एउटा स्वर्गीय घरमा मेरी आमा तिम्री सासूले मलाई खाना पकाएर ठिक्क पार्नु भएको रहेछ। स्वागत गर्दा निकै विक्षिप्त हुनुभयो र भन्नुभयो, त किन यस्तो स्वार्थी भइस् छोरा? मायाको बगैँचामा सजिएकी सिर्जनालाई एक्लै छोडेर आउन कसरी सकिस् भन् त? उहाँको पहिलो आवाज यही थियो, किन्तु हामी एकअर्कामा सम्हालियौँ। तिमीलाई लाग्दो हो त्यो संसार कस्तो होला? मेरो मायालुले कति दुःख पाए होलान्। त्यो तिम्रो प्रेम हो, माया हो, त्यहाँ स्नेह पनि जोडिएको छ। तर यहाँ पनि आफ्नै संसार छ। यहाँ पनि राम्रा मान्छेहरू छन्, नराम्रा मान्छेहरू पनि छन्, कुरा काट्ने मान्छेहरू पनि छन्। उत्कृष्ट समाज पनि छ, नराम्रो समाज पनि छ। यहाँ पनि भगवानको बास छ, सबैमा भगवानकै आश पनि छ। तिमीलाई के पनि लाग्दो हो भने मेरो माया विवेक, तिमी म बिना कसरी त्यो संसारमा रहन्छौ? त्यो जिउँदो संसारबाट बिदा हुँदा तिमीले भनेका यिनै शब्द सुनेर मैले अन्तिम सास फेरेको हुँ। मलाई त्यो संसारले धेरै दियो, माया, ममता, स्नेहका सबै पोका त्यही संसारले दियो। त्योभन्दा ठुलो त मलाई त्यो संसारले तिमीलाई दियो। त्योभन्दा ठुलो उपहार मलाई के हुन सक्ला? प्रिय सिर्जना, त्यो संसारमा बाँचिरहँदा सुन्दर देशको सुन्दर ठाउँमा हाम्रो मित्रता भयो। पछि त्यो मित्रताले हामीलाई कहाँसम्म पुर्यायो त्यो सबै जानकारी भएकै विषय हो। जब तिमीसँग मेरो गहिरो मित्रता बस्यो नि, तब प्रेमको बिउले बीजारोपण गर्न कोसिस गर्यो। जब मैले तिमीलाई प्रेम के हो सिर्जना भनेर सोध्थेँ, तिमीले भन्थ्यौ प्रेम त शब्द हो विवेक, त्यो शब्दलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ? यो त व्यवहारले पुष्टि गर्ने कुरा पो हो त। त्यो गर्नका लागि कुनै खास दिन चाहिँदैन। हरेक दिन हरेक घडीमा नदी जस्तै कलकल बगिरहन्छ। त्यो त घडीको सुई जस्तै हो। जब सुई चलिरहन्छ मान्छे पनि त्यसरी नै चलिरहनुपर्छ। प्रेम पनि त्यस्तै हो विवेक। हाम्रो सुई प्रेम हो, हामी त्यसैलाई बाँधेर हिँड्नुपर्छ।